हेलो एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म तपाईँलाई एउटा जनरल रिडिङ लिएर आएको छु। यो चाहिँ एक हप्ताको रिडिङ रहनेछ, 29 to 6 जुलाई है। सबभन्दा पहिला चाहिँ म सुरु गरिहाल्छु है त। Okay, start. Okay, जे जे आउँछ म त्यही अनुसारले कार्ड अनुसारको रिड गर्नेछु है त। ओके, वाउ, अहिलेको हालको अवस्था त एकदम राम्रै देखिरहेको छु। चुनौती के छ हेरौँ है त। तपाईँको यो हप्तामा भरि हुने चुनौती के हुन्छ? Thank you. तपाईँ केही कोही गुमाउनु परेको, कसैलाई एकदम धेरै मिस गरेको अवस्था चाहिँ देखिरहेको छु है मैले चाहिँ चुनौती, स्पेसली रिलेसनसिप, सम्बन्ध। ओके, ओके, यहाँनिर चाहिँ धेरैजना चाहिँ वाटर एलिमेन्ट्स भनेको चाहिँ मीन, वृश्चिक र क्यान्सर, के भन्छ क्यान्सरलाई, यिनीहरू राशि चाहिँ देखिरहेको छु अहिलेसम्म। अनि अर्को चाहिँ धनु राशि, जति पनि हुन्छ नि फायर एलिमेन्ट्स, आगोको तत्त्व के के भन्छ नेपालीमा, त्यस्तो चाहिँ अझै स्ट्रङली देखेको छ। ओके, ओके, ठिक छ। यस्तो देखाएको छु कि होइन, चुनौती त तपाईँलाई सम्बन्धमा यहाँ देखाएको छ, स्पेसली धेरैजनाको यहाँनिर है, जसमा यति मिस गरिरहनु भएको या चाहिँ केही लस छ कि तपाईँले त्यो अवस्थालाई चाहिँ एउटा तपाईँलाई चाहिँ कतै न कतै हुन्छ नि एउटा भाव हुन्छ होइन, एउटा के विचार गरिरहनु भएको छ भन्दा त्यो अवस्थामा चाहिँ अलि एकचोटि फेरि दोस्रो अवसर पाए हुन्थ्यो या चाहिँ फेरि त्यसलाई नै रिन्यू गर्न पाए भन्ने चाहिँ तपाईँको मनमा चाहिँ छ है त। यो कार्ड खस्या खस्यै गर्छ। ओके, thank you. यहाँनिर चाहिँ धेरै त रिलेसनसिप नै देखिरहेको छु है मैले चाहिँ एकदम स्पेसली, र तपाईँको करियर सम्बन्धी होइन, एउटा प्यासन हुन्छ नि, इच्छा, तीव्र इच्छा। वाह, धेरैजना यहाँ चाहिँ होइन तपाईँ चाहिँ हुन्छ नि आफ्नो पास्ट लाइफको व्यक्तिसँग चाहिँ के भन्छ एउटा कनेक्सन या रिलेसनसिप भनौँ, त्यो चाहिँ देखिएको छ। सोलमेट हुनसक्छ होइन, कार्मिक पनि हुनसक्छ। त्यस्तो व्यक्तिसँग चाहिँ तपाईँको सम्बन्धमा स्पेसली होइन, सम्बन्धमा चाहिँ त्यस्तो खालको व्यक्तिसँग चाहिँ तपाईँको कनेक्सन पास्ट लाइफदेखिको हुन्छ नि, पूर्वजन्मदेखिको व्यक्ति जो चाहिँ बार बार छुट्ने हुन्छ, जोड्ने हुन्छ, छुट्ने हुन्छ, अनि त्यो छोड्छु भन्दाखेरि पनि त्यो छोड्न नसक्ने अवस्था हुन्छ नि, कतै कतै क्रेभिङ हुन्छ नि, कतै न कतै एउटा त्यो कर्ड हुन्छ क्या, हुन्छ नि, ना के भन्छ त्यसलाई, त्यो चाहिँ जोडिएको हुन्छ, त्यो तार हुन्छ नि, जोडिएको हुन्छ। हामी फिजिकल यो बाहिर संसार हामी फिजिकल रूपमा चाहिँ हामीले भन्छौँ कि यो व्यक्ति अब मलाई चाहिँदैन या चाहिँ हामी झगडा गर्छौँ छोड्न, तर त्यो भित्र आत्मा जब जोडिएको हुन्छ नि, त्यो जे गरेर पनि लास्टमा फेरि ऊ नै चाहिन्छ क्या। त्यस्तो खालको अवस्था चाहिँ यहाँ तपाईँहरूको धेरैको देखिएको छ है त। यस्तो मेजर मेजर कार्ड आएको छ। डकुमेन्ट्सको काम हुनसक्छ, केही न केही अवस्था छ जसले गर्दाखेरि अलिकता गाह्रो परिस्थिति होइन, लिगल कामहरू अहिलेसम्म त्यही देखिरहेको छु। एकदम मेजर इभेन्ट्सहरू तपाईँको लाइफमा चाहिँ ठुल्ठुलो घटनाहरू चाहिँ हुँदैछ क्या यो एक हप्तामा कार्ड अनुसार चाहिँ। ओके, ठिक छ। मैले कार्ड निकालिसकेको छु, सबभन्दा लास्टमा छ यस्तो है, कार्ड निकालिसकेको छु। ओके, म सुरु गर्छु। यहाँनिर चाहिँ ओभरअलमा कार्ड हेर्दाखेरि मेजर मेजर इभेन्ट, ठुल्ठुलो घटना तपाईँको लाइफमा चाहिँ होइन, सिफ्ट हुन्छ नि, एउटा चेन्ज, ट्रान्सफर्मेसन, त्यो चाहिँ यहाँनिर देखेको छ। मेजर कार्डहरू धेरै आएको छ होइन, अनि त्यही भएर पोजिटिभ पनि हो एक प्रकारले होइन। अनि अर्को भनेको चाहिँ रिलेसनसिपमा एकदम स्पेसली सम्बन्धमा धेरैजनाले चाहिँ यहाँनिर चाहिँ डिल गरिरहनु भएको या परिस्थिति त्यो चाहिँ देखेको छ। र अर्को चाहिँ रहेको छ एक प्रकारको जेन के भन्छ त्यसलाई, एकदम प्यासन हुन्छ नि, म अब यो गर्छु, यसरी गर्ने एउटा प्लान होइन, एउटा अब चाहिँ म एक्सन ओरिएन्टेड एक्सन हुन्छ नि, अब यसलाई यो जति पनि प्लान गरेको छ त्यो प्लानलाई चाहिँ मैले एक्सनमा लिनुपर्छ होइन, त्यसलाई चाहिँ एक्जिक्युट बाहिर चाहिँ ल्याउनुपर्छ, आफूमा त्यसलाई चाहिँ मेनिफेस्ट गर्नुपर्छ भन्छु क्या म चाहिँ होइन। त्यो चाहिँ तपाईँमा चाहिँ अब चाहिँ एकदम धेरै नै यहाँनिर देखेको छ होइन। मेनिफेस्ट भनेको के हो भन्दाखेरि चाहिँ जस्तै जुन प्लान हामी गर्छौँ, भित्र सोच्छौँ होइन, मनमा सोच्छौँ, प्लान बनाउँछौँ, तर त्यो प्लानलाई चाहिँ के हो भने एक्जिक्युट गर्ने नै मेनिफेस्ट हो क्या होइन। त्यसलाई बाहिर एक्सनमा ल्याउनु र त्यो हुनु नै त्यही नै मेनिफेस्ट हो। अब चाहिँ तपाईँको एकदम तीव्र हुन्छ नि मेनिफेस्टेसनतिर चाहिँ एकदम त्यो मेनिफेस्ट गरिरहनु भएको छ क्या, मेरो चाहिँ यो अवस्था चाहिँ भइदियोस् होस् भनेर। अब सबभन्दा पहिले अहिलेको हालको अवस्था म हेर्छु, हालको भन्दा पनि अहिले चुनौतीको कुरा गर्छु। चुनौतीको कुरा गर्दा चाहिँ तपाईँको यो हप्ता चाहिँ तपाईँ कोही कोही व्यक्ति होइन, जसलाई तपाईँ यति धेरै नजिकको नियर वान होइन, डियर वान तपाईँ सोचिरहनु भएको छ, उहाँको चाहिँ के छ भने अहिले केही न केही लस हुन्छ नि, या चाहिँ टाढा जानु परेको होइन, छुट्नु परेको अवस्था या लस भएको आफ्नो नजिकको व्यक्ति, अब यो फ्यामिलीमा पनि हुनसक्छ है, तपाईँको दाजुभाइ, आफ्नो रिलेटिभ फ्यामिली होइन, कसैलाई लस गर्नु परेको अवस्था हुन्छ नि सधैँको लागि यो लाइफबाट चाहिँ, जीवनबाट, त्यो पीडा चाहिँ तपाईँले यति धेरै फेस गर्नुपर्ने चाहिँ यहाँ चुनौती चाहिँ छ है। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि कतिजनाको चाहिँ अलिकता सेपरेसन भएको होइन, अनि आफ्नो नजिकको व्यक्ति जो आफ्नो मनमा बसेको व्यक्ति भन्छ होइन, ऊबाट चाहिँ तपाईँको चाहिँ अलिक टाढा भएको कारणले गर्दा तपाईँ धेरै मिसिङ, यति धेरै मिसिङ ऊर्जा चाहिँ यहाँ तपाईँको चाहिँ देखिएको, यो चाहिँ तपाईँको चुनौती रहेको, मिस गरिरहनु भएको छ क्या, बार बार उसकै ऊर्जा तपाईँलाई चाहिँ हेभी भइरहेको छ, उसकै ऊर्जा, उसकै सराउन्डिङ, उसकै प्रेजेन्स चाहिँ तपाईँलाई धेरै गाह्रो बनाएको छ। यहाँनिर चाहिँ यही नै छ है त। अनि त्यो जसले गर्दा कतै कतै तपाईँ होइन आफै पनि एकदम हुन्छ नि लो एनर्जी चाहिँ तपाईँको लो ऊर्जा चाहिँ एकदम डाउन चाहिँ बनाएको छ क्या, तपाईँलाई केही गर्नु मन लाग्दैन कि होइन, डिप्रेसन, एङ्जाइटी, टेन्सन मान्छेको त्यही त हो नि, स्ट्रेस हुन्छ, धेरै कुराहरू हुन्छ। जुन चुनौती छ यो हप्ता चाहिँ तपाईँको स्पेसली सम्बन्धको कुरा गर्छु म चाहिँ है त। अब अहिलेको हालको अवस्थामा चाहिँ मैले हेर्दाखेरि यहाँनिर हालमा चाहिँ के छ भन्दाखेरि अब पास्टको कुरा गर्दाखेरि है त, पास्टको कुरा गर्दाखेरि चाहिँ पास्टमा चाहिँ मैले यहाँनिर देखेको चाहिँ पास्टमा चाहिँ तपाईँको चाहिँ पास्टमा हेर्दाखेरि तपाईँले केही न केही रिस्क त लिनुभएकै छ हैन, विगतमा रिस्क तपाईँ एउटा यस्तो एक्सन ओरिएन्टेडका साथ हैन, म अब यो काम गर्छु, म यसरी बढ्छु भनेर तपाईँ प्लान गर्नुभयो, त्यसलाई त्यो प्लानलाई चाहिँ तपाईँले एक्सनमा लिनुभयो हैन, लिनुभयो। अनि त्यसलाई कतै न कतै डर चाहिँ थियो तपाईँलाई मनमा हैन, डर थियो कि ल अब मैले यो गरेको यो एक्सनको नतिजा हैन के निस्किन्छ भन्ने एउटा फियर हुन्छ नि, किनभने त्यो अननोन एक्सन मान्छेले गरेको काम हुन्छ नि, कहिले कहिले प्लान नगरिकन या चाहिँ म यो बाटो जान्छु भन्दा त्यो बाटो जाँदाखेरि चाहिँ त्यो सही बाटो निस्केको नि, त्यो तपाईँको चाहिँ रहेको थियो पास्ट के अरे विगतमा चाहिँ है त। अनि त्यसलाई चाहिँ तपाईँ जेन एकदम प्यासनका साथ अगाडि बढ्नुभयो र अहिलेको हालको अवस्थालाई यो अवस्थाबाट चाहिँ तपाईँ अब अहिले चाहिँ के छ भन्दा एकदम पिस आनन्द हैन अहिलेको वर्तमान अवस्थामा चाहिँ। अनि जसमा केही न केही अफर तपाईँलाई चाहिँ आएको चाहिँ छ है, आउनेवाला छ भन्छु म चाहिँ हैन, या चाहिँ अहिलेको अवस्थामा छ है। तपाईँलाई प्रपोजल हुन्छ नि कसैको, स्पेसली सम्बन्धमा चाहिँ भन्छु है, प्रपोजल केही न केही अफर तपाईँप्रति हैन, तपाईँको लागि त्यो चाहिँ यहाँनिर देखेको छ है त। एकदम पोजिटिभ चाहिँ छ अहिलेको अवस्थामा, अहिलेको हालमा हेर्दाखेरि चाहिँ है त। अब आउने दिनमा चाहिँ के छ भन्दाखेरि आउने दिनमा चाहिँ जस पोजिटिभ नै छ, राम्रो छ, एकदम पोजिटिभ कार्ड छ हैन, राम्रो छ, जेन्युइन एकदम हो, तपाईँ प्लान गरेर अगाडि बढ्नुहुनेछ। अनि एउटा फिजिकल शारीरिक रूपले चाहिँ तपाईँ एकदम काममा चाहिँ बढी हुन्छ नि, एकदम त्यो ऊर्जावान चाहिँ हुनेछ क्या तपाईँलाई। कहिलेकाहीँ हुन्छ नि हामीले बसेर काम गर्छौँ, कहिलेकाहीँ हामी शरीरले पनि हामीलाई कस्तो अलस हुन्छ नि, एकदम गर्न मन नलागेको, एउटा साथ पनि नदिएर आउँछ, कहिलेकाहीँ काम गर्न मन लाग्दैन, एकदम अल्छी जस्तो हुन्छ नि, एक प्रकारको आलस्य, एकदम त्यो लो एनर्जी हुन्छ क्या। तर तपाईँको चाहिँ आउने दिनमा चाहिँ एकदम हाई ऊर्जाका साथ हैन, एउटा फुर्तिलो शरीरमा पनि एकदम ऊर्जावानका साथ तपाईँ फिजिकल काममा चाहिँ बढी नै तपाईँको चाहिँ टाइम चाहिँ जानेछ, एकदम काम गर्नलाई हैन, अनि अगाडि बढ्नलाई। अब चाहिँ किन भन्दाखेरि तपाईँलाई फ्युल भन्छु म चाहिँ हैन, जुन पहिला विगतमा तपाईँले यस्तो अलिकता त्यो उ गर्नुभएको थियो हैन, चुनौती तपाईँको चाहिँ यस्तो खालको जुन अवस्था थियो नि त, अनि विगतमा पनि केही न केही तपाईँले चाहिँ जे होस् राम्रै गर्नुभएको हो, जुन अवस्थालाई तपाईँ सोच्नु भएको थियो कि यो म सही बाटो जान्छु या जाँदैन, तर तपाईँको हितमा यहाँ चाहिँ तपाईँको बाटो तपाईँले चाहिँ सही बाटो चाहिँ छान्नु भएको यहाँ देखिएको छ है त। जसले गर्दा अहिलेको अवस्थामा चाहिँ त्यही अवस्थाले गर्दाखेरि त्यो पहिलाको विगतले गर्दाखेरि अहिले तपाईँ एकदम जे होस् तपाईँको हितमा चाहिँ छ क्या यो अवस्था चाहिँ अहिले हैन। अनि केही न केही अफर हैन, केही न केही एकदम राम्रो तपाईँलाई हिल हुने, तपाईँलाई आनन्द हैन, त्यसपछिको परिस्थिति हुन्छ नि एउटा एकदम डिस्ट्रक्सन पछिको परिस्थिति चाहिँ अलिकति शान्त खालको वातावरण चाहिँ यहाँनिर चाहिँ देखेको छ है। त्यही भएर आउने दिनमा चाहिँ अझै तपाईँ त्यो एउटा फ्युल, एउटा ऊर्जा लिएर चाहिँ तपाईँ अझै पनि धेरै ऊर्जावान चाहिँ हुनेछ भन्ने यहाँनिर फ्युचरमा देखेको छु। ओके, कतै न कतै तपाईँलाई हुन्छ नि भित्री मनमा भनौँ या चाहिँ तपाईँ विचार चाहिँ के गरिरहनु भएको छ भने जुन यो हप्तामा तपाईँको चुनौती छ नि, तपाईँले आफ्नो नजिकको व्यक्ति गुमाउनु परेको या मिसिङ उसको ऊर्जाले तपाईँलाई धेरै नै तपाईँलाई हेभी बनाएको ऊर्जा छ, त्यसमा चाहिँ तपाईँ चाहनुहुन्छ कि त्यसमा सेकेन्ड चान्स एउटा रिन्युअल होस् यो परिस्थितिमा हैन, रिन्युअल होस् हैन, फेरि त्यो रिन्यू मतलब त्यही सम्बन्ध हो तर बिग्रेको अवस्था थियो भने अब त्यो सम्बन्धलाई चाहिँ अब तपाईँ फेरि हिल गर्न चाहनुहुन्छ, त्यसलाई नै फेरि मेन्टेन गरेर हैन, त्यसलाई एउटा तपाईँको विचार त्यो चाहिँ हुनेछ, कतै न कतै विचार चाहिँ छ तपाईँलाई मेन्टेन गरेर जाउँ हैन, यसलाई रिन्यू गरेर फेरि एकचोटि अवसर दिउँ न त, फेरि एकचोटि नयाँ फेरि हैन यसलाई नै मेन्टेन गरेर अगाडि बढौँ भन्ने चाहिँ तपाईँको विचार चाहिँ छ है, त्यस्तो चाहिँ रहनेछ है त। र त्यो पनि तपाईँको हुनेछ नै। किन भन्दा मैले यहाँनिर के छ भन्दाखेरि कतै न कतै तपाईँलाई चाहिँ एउटा दिव्य शक्तिको चाहिँ ऊर्जा या चाहिँ तपाईँलाई त्यो ब्लेसिङ चाहिँ छ, जसले गर्दा तपाईँ ल त नै ठिक छ हैन, तेरो परिस्थिति आज यस्तो छ भने तिम्रो परिस्थिति आज भले यस्तो होला हैन, लो ऊर्जा गर्ला, तिम्रो धेरै मिस गरेको होला तिम्रो व्यक्तिलाई, तर त्यो अवस्थामा चाहिँ तपाईँको त्यो मेनिफेस्टेसन के मैले अघि नै भनिसकेँ हैन, त्यसलाई चाहिँ अब मेनिफेस्ट चाहिँ हुँदै छ भन्छु म चाहिँ हैन, हुनेछ।
जसमा चाहिँ तपाईँ एकचोटि फेरि अवसर पाऊ भन्दा तपाईँले ठ्याक्क त्यो चाहिँ तपाईँको हित तपाईँको अनुसारले चाहिँ हुनेछ। तपाईँको चेतन मनमा चाहिँ त्यही छ र कतै न कतै अब अवचेतन मन या चाहिँ तपाईँको भित्र इनडेप्थमा पनि तपाईँ जे तपाईँ यो सोच विचार गरिरहनु भएको छ त्यही भित्र तपाईँको आत्माले पनि के छ भन्दाखेरि तपाईँ यो एकदम हुन्छ नि इमोसनल, एकदम आफूलाई अन्डरस्ट्यान्डिङ गर्ने व्यक्ति होइन। यो सम्बन्धमा चाहिँ तपाईँलाई चाहिँ बुझ्ने खालको त्यो चाहिँ रहोस् होइन, एक प्रकारको हिलिङ आओस् होइन, कतै न कतै एकदम बुझ्ने खालको यो सम्बन्ध चाहिँ दुईजना हुन्छ नि एउटा एकदम म्युचुअलमा राम्रोसँग चाहिँ अगाडि बढ्ने। तपाईँको चाहिँ भित्र पनि त्यही छ र एउटा कता कता विचार पनि यही गरिरहनु भएको छ कि फेरि एकचोटि म यसलाई यो बिग्रेको अवस्थालाई चाहिँ फेरि मेन्टेन गर्ने या चाहिँ बनाउनतिर चाहिँ तपाईँ जानुहुनेछ है त। अब यहाँनिर चाहिँ तपाईँको लागि ब्रह्माण्डको एडभाइस भन्छु या चाहिँ गाइडेन्स हो। यो गाइडेन्स यत्तिकै आउँदैन होइन, मैले जेनरल रिडिङ गरे पनि जस जसलाई जति म्याच हुन्छ त्यही अनुसारले लिने हो। र यो गाइडेन्स हामी भनिरहन्छौँ नि ट्यारोटमा होइन, गाइडेन्स गाइडेन्स भनेर गाइडेन्स यत्तिकै आउने होइन। परिस्थिति तपाईँलाई कुनै कुनै मिल्छ भने यो अवस्थामा एडभाइस पनि या चाहिँ गाइडेन्स पनि यो चाहिँ डिभाइनको ब्लेसिङ या चाहिँ गाइडेन्स नै हो है त। अब यहाँनिर के छ, तपाईँ यो जो व्यक्तिसँग चाहिँ डिल गरिरहनु भएको छ यो व्यक्ति कार्मिक पनि हुनसक्छ, सोलमेट पनि, भनेको पास्ट लाइफसँग चाहिँ तपाईँ कनेक्सन यो अहिले चाहिँ डिल गरिरहनु भएको छ जोसँग तपाईँको पास्ट लाइफको कनेक्सन छ है। त्यही भएर जोसँग पास्ट लाइफ कनेक्सन हुन्छ झगडा पनि हुन्छ, छुट्ने पनि हुन्छ, फेरि मिल्ने पनि हुन्छ। किन भन्दाखेरि त्यो भित्र कतै न कतै इन डेप्थमा तपाईँ क्रेभ गरिरहनुहुन्छ क्या, त्यही व्यक्ति नै चाहिरहनु भएको हुन्छ होइन। छुट्न त हामी यतिकै पनि झगडा गर्छौँ, कति सम्बन्ध छुटिन्छ होइन, तर छुटिसकेपछि के हुन्छ भने भित्र कतै न कतै त्यो आत्माले चाहिँ त्यसलाई नै खोजिरहन्छ, त्यो नै चाहिरहेको हुन्छ क्या। त्यही भएर हामी छोड्न सक्दैनौँ। अनि त्यही अवसर त्यही भएको भएर तपाईँ यहाँनिर जुन बिग्रेको अवस्था थियो अब त्यसलाई चाहिँ एकचोटि फेरि रिन्यू गरौँ, एकचोटि फेरि रिबर्थ गरौँ यो अवस्थामा, यही सम्बन्धमा भन्ने चाहिँ तपाईँको हुन्छ है बिग्रेको अवस्थालाई। र तपाईँको जुन विचार छ, तपाईँको जुन प्रे छ, त्यो प्रे या चाहिँ विचारलाई चाहिँ सुनवाई भएको छ क्या यहाँनिर एकचोटि अवसर चाहिँ मिल्नेछ होइन। तपाईँ भने नि मैले भगवान्को एउटा कृपा चाहिँ तपाईँलाई छ, जुन एकचोटि हुन्छ नि, हामीले दुःख पर्दाखेरि गाह्रो पर्दा त हामीले सम्झिने हाम्रो इष्टगुरु देवी देवतालाई हो नि, भगवान्लाई हो। र त्यहीमा तपाईँले सुन्नुभएको थियो जुन कुरा चाहिँ मेनिफेस्ट भएर आएको छ होइन। त्यही भएर सेकेन्ड अवसर चाहिँ पक्कै पाउनुहुनेछ। किन भन्दा प्रेजेन्टमा यहाँनिर केही न केही प्रपोजल अहिलेको हालको अवस्थामा तपाईँको देखिएको छ र आउने दिनमा त अझै तपाईँ ऊर्जावान भएर होइन, एकदम डिपेन्ड हुन्छ नि एक प्रकारको तपाईँ चाहिँ स्ट्रङ, अनि मैले लिड लिनुपर्छ, मैले गर्नुपर्छ होइन, त्यस्तो खालको भाव चाहिँ रहन्छ। अनि जुन ऊर्जा तपाईँलाई मिल्छ त्यो ऊर्जाले चाहिँ तपाईँलाई चाहिँ काम गर्न अरू चिजहरूमा नि तपाईँलाई धेरै हेल्प गर्नेछ कि ऊर्जावान भएर आउनुहुनेछ है त। ओके, त्यही छ। अब भित्र इनडेप्थमा पनि त्यही छ, एकदम बुझ्ने होइन, अन्डरस्ट्यान्डिङ खालको तपाईँलाई कतै न कतै परिस्थितिमा चाहिँ लागेको छ या चाहिँ त्यस्तो खालको तपाईँको विचार भावना चाहिँ छ है त। ओके, र अर्को कुरा अब कहिलेकाहीँ हुन्छ नि हामीलाई हामी चाहन्छौँ एउटा तर भइदिन्छ अर्को भने जस्तो होइन। अनि यहाँनिर चाहिँ के कुराले, बाहिरी कुराले के कुराले असर गरेको छ तपाईँको, सरी तपाईँको सम्बन्धमा भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब के छ भन्दा मिररिङ भयो। जे तपाईँ चाहनुहुन्छ, जे तपाईँले गर्नुहुन्छ त्यो अर्को व्यक्तिले पनि गर्छ कि, त्यसलाई भन्छ ऐना देखाउने भन्छ नि होइन, त्यस्तो भयो। नत्र भने धेरैजनाको चाहिँ यहाँ लिगल कामहरू, डकुमेन्ट्सहरू त्यस्तो चिजले गर्दाखेरि पनि अलिकता परिस्थितिलाई गाह्रो बनाएको होइन, डिफिकल्ट गरेको, त्यो चिजले पनि बाधा पुऱ्याएको चाहिँ यहाँनिर धेरैजनाको देखेको छ है त। अनि फेयर हुन्छ नि, फेयर खालको के एक प्रकारको कस्तो हुन्छ भने कहिलेकाहीँ हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ परिस्थितिमा होइन, अब या चाहिँ अर्को व्यक्तिले गर्न चाहँदैन, या चाहिँ कुनै परिस्थिति यस्तो आइदिन्छ कम्प्रोमाइजेसन हुँदैन। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि दुईजनाको कन्फ्लिक्ट हुन्छ होइन, अलिकता कता कता द्वन्द्व जस्तो एउटाले उ गर्यो भने त्यो मिररिङ गर्छ क्या हो। त्यस्तो खालको चिजले गर्दाखेरि पनि कतै न कतै ब्लकेज भएको या चाहिँ रोकेको जस्तो छ, तर जस्टिस चाहिँ पाउनुहुनेछ, न्याय त पाउनुहुनेछ, किनभने दुई सेकेन्ड अवसर चाहिँ यहाँनिर छ होइन। त्यही भएर किन भन्दा यो किन सेकेन्ड अवसर भन्दाखेरि पास्ट लाइफसँग तपाईँको सम्बन्ध चाहिँ जोडिएको छ कि तपाईँ दुईजनाको चाहिँ सम्बन्ध भनेको अहिलेको होइन, पूर्व जन्मदेखिको। त्यही भएर कतै न कतै भगवान्को ब्लेसिङ्स तपाईँलाई चाहिँ छ। यो तपाईँको प्रे पनि होइन, तपाईँको प्रार्थना पनि सुनिएको छ, जुन चाहिँ तपाईँले एकचोटि अवसर चाहिँ पाउनुपर्छ भन्ने नै छ तपाईँको इष्टगुरुबाट है त। त्यही भएर यो चाहिँ एउटा गाइडेन्स भयो है। अनि अब तपाईँलाई भित्र डर भनौँ या चाहिँ हो आशा भनौँ होइन, के छ भन्दाखेरि चाहिँ कतिवटा अप्सन लाइफमा के गर्ने, कसरी सुरुवात गर्ने होइन, त्यो कारणले गर्दाखेरि पनि कतै न कतै यहाँनिर चाहिँ कतिजनाको चाहिँ अलिकता धेरैजना हुन्छ कि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा हाम्रो रिलेसनसिपमा भनौँ या चाहिँ परिस्थितिमा चाहिँ धेरैजना अरू अरू अन्य व्यक्तिहरू हुन्छ जसले चाहिँ हामीलाई असर पारिरहेको हुन्छ अनि जसको चाहिँ हामीले कुरा सुन्नु पनि परिरहेको हुन्छ, सुनिरहेको हुन्छ, या तपाईँले नसुने भने तपाईँको व्यक्तिले सुने हुन्छ अरूको कुराहरू होइन। त्यसले गर्दाखेरि अब कसको कुरा सुन्ने कसको नसुन्ने या कसलाई चाहिँ मान्ने कसलाई नमान्ने कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ क्या मान्छे है। त्यही नै छ यहाँनिरको डर भनेको चाहिँ, मेन कुरा चाहिँ डर चाहिँ यही छ। डर हुन्छ नि यो परिस्थितिमा अहिलेसम्म तपाईँ यो हप्ताभरि हुनुपर्ने जुन अवस्था या चाहिँ आउने दिनमा हुने अवस्थामा चाहिँ कतै न कतै हुन्छ नि एउटा कन्फ्युजन हुन्छ क्या, कसको कुरा सुन्ने हो कसलाई नसुन्ने हो, कसलाई मान्ने हो कसलाई नमान्ने हो होइन। त्यो धेरैजनाको कुरा सुन्दाखेरि कहिलेकाहीँ मान्छे एकदम खलबलिन्छ, त्यस्तै खालको यहाँनिर चाहिँ देखिएको छ है त। तर आउने दिनमा चाहिँ अब कस्तो छ भन्दा तपाईँको यसरी नै यो हप्ता यस्तै भयो भने राम्रोसँग यसरी जानुभयो भने चाहिँ अब त्यसको सम्भावना चाहिँ के छ भन्दा आउने दिनमा चाहिँ जे होस् परिस्थितिलाई निहाल्ने होइन, खोज तलास गर्ने एकदम ऊर्जा त तपाईँको भले तपाईँ उमेरले अलिकता बढी भए पनि या चाहिँ ऊर्जा नभए नि तर शरीरमा एक प्रकारको फुर्तिलोपना छ, मैले अघि नै कुरा गरिसकेँ होइन, फुर्तिलोपना रहनेछ अनि एकदम ऊर्जा चाहिँ तपाईँको यङ युथको जस्तो होइन, एक प्रकारको त्यस्तो खालको चाहिँ एक भएर आउनेछ। अनि अर्को कुरा विचार गर्नुहुनेछ अनि त्यसपछि अवलोकन हुन्छ नि चिजहरूलाई कसरी विचार गर्ने, कसरी गर्ने, कसरी प्लान गर्ने, त्यो चिजहरूलाई फेरि पनि होइन एक्जिक्युट गर्न या चाहिँ एक्सनमा लिनको लागि धेरै कुराहरू चाहिँ यहाँनिर देखिएको छ है त। किन भन्दाखेरि वान चाहिँ वान चाहिँ दुइटा आएको छ, जसमा चाहिँ विचार गर्ने होइन, कसरी अगाडि बढ्ने भनेर त्यसलाई स्टडी गर्ने, त्यो चाहिँ तपाईँको आउने दिनमा चाहिँ रहनेछ, त्यही नै छ है त। Thank you so much है। कस्तो रह्यो होइन, अब कतिजनालाई मिल्न सक्छ, कतिजनालाई कुनै चिजहरू मिल्न सक्छ, जति मिल्छ त्यति लिनु होला, नमिलेको चाहिँ बाँकी अरूलाई छोडिदिनु होला, किनभने यो चाहिँ तपाईँको लागि पर्टिकुलर रिडिङ त होइन, एउटा जेनरल रिडिङ हो होइन। त्यही परिस्थिति कस्तो रहन्छ त्यो परिस्थिति मिल्छ मिल्दैन भन्ने कुरा हो है त। Thank you.